बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा वर्षौंदेखि भएका विभेद तथा अन्यायका निम्ति भन्दै सत्ताधारी दलका सभापतिद्वारा संसदबाट दलित समुदायसँग क्षमा याचना,
म सिङ्गो पार्टी, सम्माननीय प्रधानमन्त्रीज्यू, सरकारको तर्फबाट पनि माफी माग्छु।
नयाँ संसदको पहिलो बैठकमा नेकपा एमालेको आक्रामक प्रस्तुति,
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको तुरुन्त रिहाईको माग गर्दछौँ।
पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति अनि तेहरानद्वारा बृहत आक्रमणको चेतावनी। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। फ्रान्सका राष्ट्रपति एमेन्युअल माक्रोले अमेरिका र इजरायलले इरानमाथि गरेको हमलाहरूले तेहरानको परमाणु कार्यक्रमसँग जुझ्न टिकाउ समाधान नदिने बताएका छन्। उनले कूटनीतिक र प्राविधिक वार्ताको ढाँचा बिना अवस्था फेरि बिग्रिनेमा जोड दिएका हुन्। दक्षिण कोरियाको राजकीय भ्रमणमा रहेका माक्रोले भने,
Il y a des gens qui défendent l'idée de libérer.
केही मानिसहरू छन् जो सैन्य कारबाही मार्फत स्ट्रेट अफ होर्मुजलाई मुक्त गर्ने विचारको समर्थन गर्छन्। यो धारणा कहिलेकाहीँ अमेरिकाले पनि व्यक्त गरेको छ। मैले कहिलेकाहीँ भने किनभने त्यो धारणा फेरिँदै आएको छ र हामीले यसलाई कहिल्यै हाम्रो विकल्पको रूपमा लिएका छैनौं र यसलाई अव्यवहारिक मान्दछौं। फ्रान्सका राष्ट्रपति एमेन्युअल माक्रोको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आउँदा 2 देखि 3 सातामा इरानमाथि अत्यन्तै कडा प्रहार गर्ने कुरा दोहोर्याउँदै सम्झौता बिना अमेरिकाले इरानका विद्युत उत्पादन गर्ने केन्द्रहरूमाथि हमला गर्ने चेतावनी दिए। यो सँगै उनले अमेरिकाले इरानमा आफ्ना सबै सैन्य उद्देश्य छिट्टै पूरा गर्ने क्रममा रहेको दोहोर्याए। बीबीसीका वासिङटन स्थित संवाददाताले ट्रम्पको भाषणले थुप्रै अनुत्तरित प्रश्नहरू खडा गरेको र जित कस्तो हुन्छ भन्ने बारे थोरै मात्रै संकेत दिने बताए। इरानका सशस्त्र फौजहरूले अमेरिका र इजरायल विरुद्ध अझ कडा र विनाशकारी हमलाहरू गर्ने चेतावनी दिएका छन्। राष्ट्रपति ट्रम्पले तेहरानको सैन्य शक्ति ध्वस्त भएको दावी गरेपछि जारी गरिएको विज्ञप्तिमा इरानी प्रवक्ताले अमेरिकालाई उनीहरूको विशाल र रणनीतिक क्षमताबारे केही पनि थाहा नभएको बताएका हुन्। इरानले रातभर आफ्ना हमलाहरू जारी राख्यो, जसमा इजरायलमाथि क्षेप्यास्त्रका धेरै चरणका हमलाहरू पनि रहेका थिए। दक्षिण कोरियाका राष्ट्रपतिले मध्यपूर्वमा जारी तनावबीच आफ्नो मुलुकले युद्ध स्तरमा काम गरिरहेको बताएका छन्। ली जाए म्युङले तेलको बढ्दो मूल्य र महँगीको सामना गर्नका निम्ति अतिरिक्त बजेट अविलम्ब पारित गर्न संसदलाई आग्रह गरे। दक्षिण कोरिया आफ्नो कुल आयातको 70% कच्चा तेलका लागि मध्यपूर्वमा निर्भर रहने गरेको छ। इन्धनको मूल्य वृद्धिले विश्वव्यापी उड्डयन क्षेत्रलाई प्रभावित पारिरहँदा हवाई सेवा प्रदायकहरूले भाडा दरमा ठूलो वृद्धि गर्ने संकेत गरिरहेका छन्। र अमेरिकी अन्तरिक्ष अनुसन्धान निकाय नासाको आर्टिमस 2 चन्द्र अभियानका 4 जना अन्तरिक्ष यात्रीहरूले अन्तरिक्षमा आफ्नो पहिलो सुताईपछि अर्को चरणको तयारी गरिरहेका छन्। उनीहरूको ओरियन क्याप्सुल पेरिगी स्टेज 1 का लागि तयार हुनेछ। यो महत्त्वपूर्ण प्रक्रिया अन्तर्गत स्पेस क्राफ्टको इन्जिनलाई चलाएर चन्द्रमा नजिक जानका निम्ति उसको कक्ष र अवस्था मिलाउनुपर्छ। अन्तरिक्ष यात्रीहरू यसअघि मानिसहरू पुगेको भन्दा पनि टाढाको दूरीसम्म यात्रा गरेर फर्कने योजनामा छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा यहाँलाई स्वागत छ। शताब्दीौंदेखि भएको विभेद र अन्यायका निम्ति भन्दै सरकार तथा आफ्नो पार्टीका तर्फबाट आज संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले दलित समुदायसँग क्षमा याचना गरेको छ। सभापति रवि लामिछानेले नवनिर्वाचित प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै प्रतिपक्षको आवाज कमजोर हुन नदिने तथा प्रतिशोध नसाधिने बताए। उनले विगतमा राजनीतिक नियुक्ति लिएकाहरूलाई स्वैच्छिक राजीनामा गर्न पनि आह्वान गरेका छन्। एक रिपोर्ट। चुनावमा प्रस्तुत गरेको बाचापत्रको पहिलो बुँदामै उल्लेख गरिए बमोजिम आज रासोपाका सभापति लामिछानेले संसद बैठकलाई सम्बोधन गर्दै दलित समुदायसँग माफी मागेका छन्।
यो सरकार शताब्दीौंदेखिको विभेदको, अन्यायको, अत्याचारको इतिहाससँग पहिलो पटक सामूहिक र सार्वजनिक माफी माग्दैछ, त्यो पनि यो सदनबाट। आजसम्मको विभेद सामाजिक गल्ती थिएन, सङ्गठित अपराध थियो। यो देश किन बनेन थाहा छ? किनकि जसका हातमा सिप थियो तिनलाई हामीले अछुत मान्यौँ। अब कुनै पनि नेपाली जातका नाममा झुक्नु पर्ने छैन। म सिङ्गो पार्टी, सम्माननीय प्रधानमन्त्रीज्यू, सरकारको तर्फबाट पनि माफी माग्छु र यो माफीको मूल्य अब न्यायले गर्नेछ भन्ने कुरा पनि सुनिश्चित गर्न चाहन्छु।
उनले महिलालाई अवसर अनुग्रह नभई अधिकारका रूपमा मानिने पनि बताए। प्रतिपक्षी सांसदहरूको संख्यात्मक उपस्थिति फितलो रहने ठानिँदै गर्दा आजको सम्बोधनमा उनले प्रतिपक्षीहरूका आवाजलाई कमजोर हुन नदिने बाचा पनि गरे।
हामी प्रतिपक्षको आवाज कमजोर हुन दिने छैनौँ, किनकि प्रतिपक्षको आवाज कमजोर बनाइयो र उपेक्षा गरियो भने लोकतन्त्र कमजोर हुनेछ। यो हामीले अस्ति भर्खरै देखिसकेका छौँ। यो संसद बहसको थलो हुनेछ, प्रतिशोधको होइन।
लामिछानेले रोस्टमबाटै विगतमा सार्वजनिक निकायमा राजनीतिक नियुक्ति लिएकाहरूलाई राजीनामा गरी नयाँ सरकारलाई सहयोग गर्न पनि अपील गरे।
सरकार नयाँ नीति, कानुन, मापदण्ड र मान्यताका आधारमा स्वच्छ र प्रतिस्पर्धात्मक नियुक्ति प्रक्रिया लागू गर्न चाहन्छ। हिजो नियुक्ति लिएका सार्वजनिक सेवा र निकायका पदाधिकारीहरूले स्वेच्छाले मार्ग प्रशस्त गरिदिनुहुनेछ भन्ने अपेक्षा पनि गर्दछु।
आफ्नो सम्बोधनमा उनले सरकारले तीव्र वेगमा काम गर्ने भन्दै प्रधानमन्त्री बालेन्द्र शाह आवश्यक परे बोलेर नत्र कामबाटै प्रस्तुत हुने बताए। प्रतिपक्षी दलका घोषणापत्रका जायज विषयलाई आफूहरूले स्वामित्व लिने उनले बताएका छन्। प्रसङ्ग संसदको पहिलो बैठककै। नयाँ प्रतिनिधि सभाको पहिलो बैठकमा नेकपा एमाले सरकारको चर्को विरोध गरेको छ भने अन्य विपक्षी दलहरूले रचनात्मक तथा आलोचनात्मक भूमिका वहन गर्ने भन्दै सरकारलाई शुभेच्छा दिएका छन्। आजको बैठकमा 6वटै राष्ट्रिय मान्यता प्राप्त दलका प्रतिनिधि तथा स्वतन्त्र सांसदले सम्बोधन गरेका छन्। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह पनि उपस्थित थिए। एक रिपोर्ट। फागुन 21मा चुनिएको नयाँ प्रतिनिधि सभाको पहिलो बैठकको सुरुमै आज विपक्षी दल नेकपा एमालेका सांसदले आफ्ना अध्यक्ष पक्राउको विषयलाई लिएर उठेर विरोध जनाएका थिए। सभाध्यक्षले बोल्न अनुमति दिएपछि सांसद गुरु बरालले सरकारले संविधानको बरखिलाफको गतिविधि गरेको बताए।
संविधान अनुसार देश चलोस्, हामी यसको अपेक्षा राख्दछौँ र आजै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको तुरन्त रिहाईको माग गर्दछौँ।
पछि बोल्ने क्रममा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले भदौ 23 यता भएका घटनाक्रमहरूमा षड्यन्त्र भएको बताएका थिए तथा आफूहरूको पराजय फगत अस्थायी भएको पनि उनले बताएका थिए। त्यसअघि नेपाली काङ्ग्रेसका तर्फबाट बोल्दै भीष्मराज आङदेम्बेले चाहिँ भदौ 23 र 24का घटनाहरूमा एकतर्फी किसिमले मात्र छानबिन र कारवाही नगर्न आह्वान गरे। उनले आफ्नो दलले जिम्मेवार प्रतिपक्षको भूमिका वहन गर्ने बताए।
कंग्रेस जेनजी विद्रोहले उठाएको मुद्दालाई पनि निष्कर्षमा पुर्याउन प्रतिबद्ध छ। एक जिम्मेवार प्रतिपक्षी दलको रूपमा यो परिवर्तनलाई साथ दिन, सघाउन र खबरदारी गर्न कंग्रेस प्रतिबद्ध छ।
नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट बोल्दै वर्षमान पुनले विगतमा आफ्नो दलले गरेको गल्तीबाट रासोपाले पाठ सिकोस् भन्दै जिम्मेदारपूर्ण खबरदारी गर्ने बताए।
2064 सालतिर तत्कालीन नेकपा माओवादीले झन्डै झन्डै यस्तै विजय हासिल गरेको थियो। 2074 सालतिर चाहिँ हामी दुई दल मिलेर चाहिँ प्रतिस्पर्धा गर्यौँ, पछि चाहिँ हामी पार्टी एकता गर्यौँ। झन्डै झन्डै दुई तिहाईको बहुमत थियो। हामीले त्यसलाई सदुपयोग गर्न जानेनौँ, सकेनौँ। हाम्रा कमीहरूलाई यहाँहरूले शिक्षा लिएर अगाडि कि पार्टीलाई, देशलाई लैजाने कुरा गर्नुहोस्।
श्रम संस्कृति पार्टीका प्रमुख हर्क साम्पाङले सुशासनका निम्ति सांसदहरूबाटै सम्पत्ति छानबिनको सुरुवात गर्न आह्वान गरे।
मन्त्री परिषदका सम्पूर्ण मन्त्रीहरू, सांसदहरू, हामी सबैजना हाम्रो सम्पत्ति छानबिन हुनुपर्दछ। हामीबाट सुरु गर्नुपर्दछ त्यो चिज, किनभने हामी नियम कानुन बनाउने भने हामीबाटै त्यो कुरा लागू भएर जानुपर्दछ।
सम्बोधनका क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानबहादुर शाहीले संवैधानिक राजतन्त्रको समर्थन तथा धर्मनिरपेक्षताको विरोधमा सरकारलाई 2/3 पुर्याउन आफूहरूले साथ दिने बताएका थिए। त्यस्तै स्वतन्त्र सांसद महावीर पुनले आफ्नो भूमिका पक्ष विपक्षभन्दा निष्पक्ष रहने भनाइराखेका थिए। अब अर्को प्रसङ्ग छोटकरीमा। काठमाडौँ जिल्ला अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। न्यायाधीश विष्णुप्रसाद अवस्थीको इजलासले ओली र लेखकको म्याद दोस्रो पटक थप गर्ने निर्णय लिएको हो। आदेशमा पूर्व प्रधानमन्त्री ओली उपचारार्थ अस्पतालमा रहेको र स्वास्थ्य अवस्था जटिल रहेको भनी निजले म्याद थपको क्रममा श्रव्य दृश्य माध्यमबाट धारणा राखेकाले बयान कार्य सम्पन्न भए पश्चात निजको स्वास्थ्य उपचार समेतलाई असर नपर्ने गरी अनुसन्धान कार्य अघि बढाउन भनिएको छ। यसबीच सम्पत्ति शुद्धिकरणको मामिलामा पक्राउ गरिएका व्यवसायी दीपक भट्टलाई 10 दिने हिरासतमा राखेर अनुसन्धान गर्न आजै काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ।
अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले भने,
दीपक भट्टलाई विपक्षी बनाएर सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा यहाँ म्याद थप गरेर ल्याइएको थियो। यसमा चाहिँ उहाँलाई मान्य न्यायाधीश श्री माधव प्रसाद सुवेदीको इजलासबाट 10 दिनको म्याद थप भएको छ।
आजै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भट्टलाई पक्राउ गरेको थियो। नयाँ सरकारले शासकीय सुधारका निम्ति विभिन्न कदमहरू चाल्दै गर्दा सर्वसाधारणको धेरै काम पर्ने सरकारी निकायहरूमा रहेका बिचौलियाहरूको नियन्त्रण तेज भएको जनाइएको छ। यस सन्दर्भमा साथी गनी अन्सारीले नेपाल प्रहरीका प्रवक्ता डीआईजी अविनारायण काफ्लेलाई सम्पर्क गरी प्रहरीले चलाएको कारबाहीबारे सोधेका छन्।
काठमाडौँ अन्य मातहत जिल्लाहरूतिर पनि हामीले सुरुवात गरेका छौँ। सँगसँगै बढी भिडभाड हुने, सेवाग्राहीहरूको बढी आगमन हुने स्थानहरूमा यस्ता गतिविधिहरू जुन गैर कानुनी छन्, सेवाग्राहीहरूले कानुन सङ्गत रूपमा लिन पाउने सेवालाई पनि अन्य बीचका त्यस्ता व्यक्तिहरूले विभिन्न प्रलोभन देखाएर, दबाब देखाएर, प्रभाव देखाएर त्यहाँ गैर कानुनी रकमहरू माग्ने, सहयोगको बहानामा विभिन्न किसिमका असुल उपर गर्ने रकमहरू गैर कानुनी छ, त्यो चाहिँ कानुन सङ्गत हुँदैन, त्यस्तो कार्यहरू दण्डनीय हुन्छ। त्यसैले त्यस्ता ठाउँहरूमा निगरानी गर्ने, पक्राउ गर्ने, नियन्त्रण गरेर कानुन बमोजिम कारवाही गर्ने कामहरू चलिरहेछ। हामीले हाम्रो प्रहरी कार्यालयहरूमा पनि हामी विशेष त्यस्ता निगरानी कामहरू सुरु गरिसकेका छौँ। कानुन बमोजिम कारवाही गर्ने भन्ने सन्दर्भमा पनि हामीले सबै मातहतलाई हिजो मात्रै हामीले लिखित परिपत्र गरिसकेका छौँ प्रहरी महानिरीक्षकज्यूको आदेश अनुसार।
के भनेर के बेहोरा सहित यहाँहरूले परिपत्र गर्नुभएको छ?
खास गरी शासकीय सुधार सम्बन्धी सरकारका 100 कार्यसूचीको भावना अनुरूप बिचौलिया रहित नागरिक मैत्री, कानुन सम्मत, पारदर्शी र शीघ्र प्रहरी सेवा प्रवाहलाई प्राथमिकता दिँदै केही बुँदाहरूमा परिपत्र गरेको अवस्थाहरू छ। खास गरी प्रहरी कार्यालयहरूमा सेवाग्राहीहरूलाई छिटो र छरितो काम गरिदिने प्रभावमा पारी वा प्रलोभन देखाई त्यस्तो सूचनाहरूको आधारमा हामीले खास गरी त्यस्ता कार्यालयहरूको मुख्य प्रवेशद्वार र वरिपरिमा मुख्य स्थानहरूमा सीसीटीभी जडान गरेर मोनिटर गर्ने, दैनिक आउने व्यक्तिहरूको अभिलेख राख्ने र बिचौलियाको प्रवेशलाई तत्काल निषेध गर्ने, त्यसै गरी हाम्रा मुद्दा चल्ने कार्यालयहरूमा अनावश्यक भिडभाड हुने त्यस्तो ठाउँहरूमा अनावश्यक मान्छेहरूलाई प्रवेश गर्न नदिने र त्यस्ता व्यक्तिहरूले त्यो मुद्दाको नाउँमा तराईतिर खास गरी पञ्चायती गर्ने, छलफल गर्ने र गैर कानुनी रूपमा त्यहाँ चाहिँ मिलाउन खोज्ने जुन प्रविधिहरू हुन्छ त्यस्तालाई चाहिँ जिरो टोलरेन्समा शून्य सहनशीलताको नीति अपनाएर त्यस्तालाई पूर्ण रूपमा निषेध गर्ने भन्ने सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकज्यूबाट निर्देशन भएको छ। हामीले सबैलाई लिखित परिपत्र पनि गरिसकेका छौँ।
यो त भयो तपाईँहरूको आफ्नै मातहतका कार्यालयको हकमा, बाँकी सरकारी कार्यालयहरूको हकमा के गर्छ प्रहरीले?
प्रत्यक्ष सेवा प्रवाह हुने अन्य कार्यालय तथा सो वरपर रहेका आम नागरिकलाई दुःख हैरानी दिने व्यक्ति तथा बिचौलियाहरू पहिचान र पक्राउ गरी कानुन बमोजिम कारवाही गर्ने भनेर सबै मातहत, सबै 77 जिल्लाको मातहतलाई हामीले परिपत्र गरिसकेका छौँ।
अब अन्त्यमा यदि कसैले पैसा लिन खोजे जस्तो लाग्यो वा मलाई यसले ठग्दैछ भने लाग्यो भने त्यस्ता मान्छेले कहाँ कसरी सम्पर्क गर्ने?
शान्ति सुरक्षाको विषयसँग सम्बन्धित कुनै पनि समस्या पर्यो भने प्रत्येक जिल्लामा रहनुहुने नागरिकले 100 100मा फोन गर्न सक्नुहुन्छ।
उनी थिए नेपाल प्रहरीका प्रवक्ता डीआईजी अविनारायण काफ्ले साथी गनी अन्सारीसँग कुरा गर्दै। अब अन्तिममा देश बाहिरको एउटा विषय। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आउँदा साताहरूमा अमेरिकाले इरानमाथि अत्यन्तै कडा प्रहार गर्ने बताएपछि तेहरानले बृहत आक्रमणको चेतावनी दिएको छ। इरानको सेनाका प्रवक्ताले अमेरिका इजरायली आक्रमणहरू नगण्य भएको बताएका छन् र दुई देशहरूसँग तेहरानको सैन्य क्षमता र उपकरणहरूका बारेमा अपूर्ण जानकारी रहेको दावी गरेका छन्। इरानमाथि अमेरिका र इजरायलले आक्रमण थालेको 34औं दिन पुगेको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको इरानलाई अत्यन्तै कडा प्रहार गर्ने पछिल्लो धम्कीप्रति प्रतिक्रिया जनाउँदै इरानले उसकै शब्दमा फराकिलो र तीव्र आक्रमणको चेतावनी दिएको हो। इरानमा हमला भएदेखि नै त्यहाँ विगत 34 दिनदेखि इन्टरनेट सेवा बन्द छ। इन्टरनेट अनुगमन गर्ने समूह नेटब्लक्सका अनुसार इरानमा इन्टरनेट सेवा अवरुद्ध हुँदा अधिकांश प्रयोगकर्ताहरू 792 घण्टाभन्दा बढी समय यता बाहिरी संसारबाट बेखबर छन्। यसैबीच संयुक्त अरब एमिरेट्सले बिहिबार इरानबाट 19वटा क्षेप्यास्त्र र 26वटा ड्रोन प्रहार भएको जनाएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।